नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यसको अन्तर्गत आज हामी 2072 सालको भूकम्पले भत्काएको र क्षति पुर्याएका विद्यालयहरूको पुनर्निर्माणको प्रसङ्गलाई आज उठान गर्दैछौँ। खास गरी भूकम्पले क्षति पुर्याएका विद्यालयको पुनर्निर्माणको पद्धति र प्रगति, त्यसमा विशेष गरी हामी जाइकाको सहयोग अन्तर्गत पुनर्निर्माण भएका विद्यालयको प्रसङ्ग जोड्नेछौँ, जसमा 236वटा विद्यालय ठेकेदार मार्फत निर्माण हुँदैछ र हामी विषयवस्तुको उठान ललितपुरबाट गर्छौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ दिलीप शेखर श्रेष्ठ, उहाँ परियोजना उपनिर्देशक हुनुहुन्छ, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षा। सरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार। नमस्कार।
त्यसै गरी विद्या पोखरेल, वरिष्ठ कार्यक्रम अधिकृत जाइका, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, हामी सबैभन्दा पहिले यहाँहरू समक्ष यो रिपोर्ट प्रस्तुत गर्छौँ अनि कुराकानीको प्रसङ्ग जोड्छौँ।
विक्रमसम्म 2072 सालको भूकम्पले क्षति पुर्याएको करिब 8000 विद्यालय पुनर्निर्माण गर्नुपर्ने मध्ये ललितपुर जिल्लामा मात्र करिब 167 विद्यालय पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छन्। त्यसमध्ये जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहयोगमा सञ्चालित आपतकालीन पुनर्निर्माण आयोजना ESRP अन्तर्गत ठेकेदार मार्फत 21वटा विद्यालयको पुनर्निर्माणको काम अघि बढेको छ। जसमध्ये हालसम्म एउटा विद्यालय निर्माण सम्पन्न भई हस्तान्तरण भइसकेको छ भने अन्य 4वटा विद्यालय हस्तान्तरणको अन्तिम चरणमा रहेका छन्। विद्यालय भवन नहुँदा अस्थायी टहरामा सुख दुःख पढाइ सञ्चालन गरेका विद्यालयहरू निर्माण सम्पन्न विद्यालय भवनबाट खुसी भएको बताउँछन्।
नयाँ भवनमा पढ्न पाउँदा एकदमै खुसी लागेको छ। अब पहिला त्यस्तो सानो सानो त्यो टहरामा पढेको, पानी पस्ने, अब अहिले त एकदमै माथि भवनमा, राम्रो भवनमा पढ्न पाउँदा त खुसी लागिहाल्छ नि।
टहरामा बसेर पढ्थ्यो, पानी चुहिन्थ्यो, सरलाई पढाउनु पनि गाह्रो हुन्थ्यो अनि हामी पनि पढ्नलाई गाह्रो मान्थ्यौँ। अनि अहिले नयाँ भवनमा त ठिकै राम्रै लाग्छ नि। अब त यस्तो नयाँ वातावरण छ अनि सरहरूलाई पढाउनु पनि सजिलो हुन्छ अनि हामी पनि पढ्न सजिलो हुन्छौँ अनि सुरक्षित पनि फिल हुन्छ।
पहिला चाहिँ पठाउनु मन लागेको थिएन, अहिले यो भूकम्प आएपछि बनाएको भएर अलि राम्रो लागेर पठाइरहेको छु। त्यतिखेर त भूकम्प रहितको ऊ पनि थिएन, घर सायद थिएन, राम्रो विद्यालय थिएन, त्यही भएर नपठाउनु मन लागेको थियो। अहिले त पठाउनु मन लागिरहेछ, पठाइरहेको छु।
म आफैलाई पनि डर लागिरहेको अवस्थामा बच्चालाई स्कुल पठाउनुहोस्, तपाईँ आउनुहोस्, हामी पढाउँछौँ भनिरहँदा पनि सुरक्षित छौँ भने तापनि सुरक्षित हामी पक्कै थिएनौँ, तर अहिले सुरक्षित छौँ।
यो जुन भवन जाइकाले बनाइदिनु भएको छ, जाइका र नेपाल सरकार मिलेर यो भवन चाहिँ सुविधा सम्पन्न पनि छ अनि फर्निचरहरू पनि नयाँ राखिदिनु भएको छ, जसले चाहिँ बच्चाहरूलाई चाहिँ सबै बच्चाहरू यही भवनमा बस्न चाहनुहुन्छ।
अनि हामीले चाहिँ अब अलिकति गाह्रो होला कि केही भन्ने त हामीले एउटा शङ्का गरेका थियौँ, तर त्यो चाहिँ भएन, समयमै नै सम्पन्न भएकोमा खुसी लागेको छ।
जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहयोगमा आपतकालीन पुनर्निर्माण आयोजना ESRP अन्तर्गत ललितपुर जिल्लासहित भूकम्पबाट अति प्रभावित जिल्लाहरू गोर्खा, धादिङ, नुवाकोट, रसुवा र मकवानपुरमा 3 वर्षभित्र करिब 236 सुविधा सम्पन्न विद्यालय निर्माण गरिँदैछ। ललितपुरमा जस्तै अन्य जिल्लाहरूमा पनि ठेकेदार मार्फत निर्माण कार्य अघि बढेको छ। भूकम्प पश्चात विद्यालय भवन नहुँदा अध्ययन अध्यापनमा कष्ट बेहोरेका विद्यार्थी शिक्षकहरूलाई नयाँ भवन निर्माणले भने आशा जगाएको छ।
विद्यालय बन्नको लागि अब सुरु हुन थाल्यो, त्यसको लागि चाहिँ एकदमै खुसी छु कि। अहिले चाहिँ अब नयाँ एडमिसनको समय पनि भयो हैन, त्यो समयमा चाहिँ अब बिल्डिङ बन्दैछ भनेर हामीले प्यारेन्ट्सहरूलाई भनेपछि ओहो अब त झन् राम्रो हुने भयो यो स्कुलमा, अब हाम्रो बच्चाहरू राम्रो क्लासरुममा पढ्न पाउने भयो, अब अलिकति सूचना प्रविधिसित टच भएर पढ्न पाउने भयो हैन भन्ने हिसाबले चाहिँ अहिले विद्यार्थी भर्ना पनि बढेको छ।
तर भवन निर्माण कार्य समयमै नसकिने हो कि भन्ने चिन्ता र आशंका पनि उनीहरूमा छ।
अहिलेको हेर्दाखेरि अब एक वर्षभित्रमा बन्ला कि अनि लक्षण चाहिँ त्यो देखिएको छ। अब भोलिको काम त भल्ल सुरुवात भएको छ, अब भोलिको काम त के गर्छ, अब बर्खा यामले गर्दा वर्षाले कति डिस्टर्ब गर्छ।
जुन रफ्तारमा काम हुनुपर्ने हो त्यो रफ्तारमा भएको चाहिँ मैले सायदै अन्त पनि देखिरहेको छैन। तर अरू ठाउँमा भन्दा चाहिँ अलिक भिन्न किसिमले अलिकति जोस जाँगरको साथै नै काम भएको छ। सम्पन्न हुन सक्ने जुन जुन समयसम्म सकाउनु पर्थ्यो त्यो समयमा नसकिँदाखेरि पनि हामीले हेर्दाखेरि चाहिँ काम चाहिँ अलिकति तीव्र गतिमै भइरहेको हामीले पाएका छौँ।
अहिलेको हिसाबले हुन्छ, यसलाई चाहिँ अलिकति द्रुत गति गर्नुपर्ने हुन्छ, किनभने बिचबिचमा चाहिँ अब छठ पर्व आउँछ, फाउ पर्व आउँछ, विभिन्न पर्वहरूले गर्दाखेरि कामदारहरूले समेत छुट्टी लिने हुँदा अलिकति हामीले चाहिँ त्यसलाई टाइम टेबल फ्रेम चाहिँ हाम्रो निर्माण कम्पनीहरू चाहिँ अलिक चनाखो हुनुपर्छ।
हाम्रो अलिकति समय लाग्ने कारण चाहिँ राज्य पक्षबाट पनि छ। जस्तै हामीले बालुवा लिन गयौँ, त्यहाँ बन्द भन्थ्यो, पठाइदियो 3 दिन 4 दिन, त्यसले पनि हामीलाई मेटेरियल्सले धेरै दुःख दिइरहेको छ। जस्तै रोडा भयो, बालुवा भयो होइन। अब कहिले हामी साँगु पठाउँछौँ त्यहाँ बन्द गरिदियो भने, कहिले मेलम्ची पठाउँछौँ त्यहाँ बन्द भयो भन्छन्। अब त्यहाँ विभिन्न मुभमेन्टहरूले गर्दाखेरि अहिले समस्या मुख्य हामीलाई मेटेरियल्सकै छ। र अब अचानक यो डन्डीहरू सर्टेज भयो, एकदम भाउ बढ्यो, अनि प्रोडक्सनहरू एकदम लो भयो, अब सिमेन्टहरू त्यस्तै भयो। सायद यो राज्य पक्षबाट पनि केही कमजोरी छ, अनि त्यसले गर्दा अलिकति ढिलो चाहिँ सबै प्रोजेक्टमा एज अ होल नेपालमै यो इफेक्ट हुन्छ। जस्तो मैले खानेपानीको कामहरू पनि गरिरहेको छु, त्यहाँ पनि त्यही असर भइरहेको छ।
3 वर्षभित्र 6 जिल्लाका करिब 236 सुविधा सम्पन्न विद्यालय पुनर्निर्माण गर्ने लक्ष्य लिएको यस आयोजनाले समयमै लक्ष्य प्राप्तिका लागि कामको गतिमा तीव्रता ल्याउनु पर्ने देखिन्छ।
जाइका अन्तर्गतको निर्माण कार्यको कुरा गर्नुपर्दाखेरि हाम्रो चाहिँ विभिन्न प्याकेज गरेर जम्मा 7वटा प्याकेजमा निर्माण कार्य भइरहेको छ। पहिलो, दोस्रो, तेस्रो र चौथो प्याकेजको चाहिँ निर्माण कार्यको चाहिँ सम्झौता भई कार्य अगाडि बढिरहेको अवस्था छ भने पाँचौँदेखि सातौँ नम्बरसम्मको प्याकेजको निर्माण कार्यहरू चाहिँ तिनीहरूको प्रोसेसमा अगाडि बढिरहेको अवस्था छ।
दिलीप सरबाट सुरु गरौँ। ललितपुरको रिपोर्ट हामीले भर्खर प्रस्तुत गऱ्यौँ। जाइकाको त्यो ESRP project अन्तर्गत पुनर्निर्माण निर्माण हुँदै गरेको रिपोर्ट हेर्दा कस्तो लाग्यो?
रिपोर्ट राम्रै छ। हामीले रिपोर्टबाट देखिहाल्यौँ, निर्माण व्यवसायीबाट विभिन्न 21 विद्यालयहरू निर्माणको चरणमा छन्। त्यसमध्ये केही विद्यालयहरू निर्माण सम्पन्न भइसकेका छन् भने केही विद्यालयहरू अझै निर्माणाधीन अवस्थामै छन् र ओभरअल गुणस्तरीय विद्यालय बनेको छ। विद्यार्थीहरू खुसी छन्, शिक्षक शिक्षिकाहरू खुसी छन्, स्थानीय जनसमुदाय खुसी छन्। एउटा हामीले डिजास्टर रेजिलिएन्ट, भूकम्पबाट पनि क्षति नहुने किसिमको इन्फ्रास्ट्रक्चर तयार गरेर दिएको छौँ। हामीलाई खुसी लागेको छ।
21 विद्यालय ललितपुरमा बनाउने मध्ये एउटा मात्रै हस्तान्तरण भएको रहेछ अहिलेसम्म, बाँकी 20वटा कहिलेसम्ममा हस्तान्तरण होला समुदायलाई?
हजुर, यो चरण चरणमा हामीले निर्माणको चाहिँ प्रक्रिया अगाडि बढाएका थियौँ र पहिलो चरणको निर्माणको लागि हामीले 5वटा विद्यालयमध्ये अब हामी ती 5वटा विद्यालयहरू 2 महिनाभित्रमा हामीले सम्पन्न गर्छौँ। कुनैको त सकि नै सकेको अवस्था छ भने कुनै चाहिँ बढीमा 2 महिनामा हामी सम्पन्न गर्दैछौँ। र अन्य विद्यालय पनि यो नजिकैका विद्यालयलाई थोरै समय, टाढाका विद्यालयलाई धेरै समय दिएका छौँ। ललितपुर भनेको सुगम मात्रै होइन रहेछ, यहाँ धेरै दुर्गम स्थानमा पनि हामीले विद्यालय बनाउनु परेको हुनाले दुर्गम ठाउँमा हामीले 15 देखि 18 महिनासम्म समय दिएको छौँ र सुगमलाई हामीले 10 महिनादेखि 12 महिना समय पनि दिएको छौँ, किनभने यो इमर्जेन्सी प्रोजेक्ट हो। त्यो भएको हुनाले लोकेसन हेरेर हामीले समय दिएको छौँ र समयअनुसार हामीले प्रोग्रेस ट्र्याक गरेका छौँ र निर्माण व्यवसायीले सकभर समयमै सम्पन्न गर्ने कोसिस गर्नुभएको छ र उसको परिस्थितिभन्दा बाहिर गएको कुरालाई पनि हामीले केही समय म्याद थपेर हामीले निर्माणको कार्य अगाडि बढाएका छौँ र समयमा सम्पन्न गर्ने कोसिस गर्दैछौँ।
भनेपछि करिब 18 महिना जतिको कुरा आयो होइन त त्यो समयभित्र।
18 महिना जतिको कुरो भयो। यो विषम परिस्थितिमा चाहिँ अलिकता हामीले म्याद थप्नु परेको अवस्था पनि छ। जस्तै अब
सामान्य अवस्थामा अबको 18 महिनाभित्र बाँकी रहेका 20वटा विद्यालय पनि समुदायलाई हस्तान्तरण गर्न सकिएला भन्ने त्यो अनुसार हामीले काम गरिराख्नु भएको छ,
हस्तान्तरण गर्न सकिएला भन्ने छ। हजुर, अहिले हामीले निर्माणको लागि सम्झौता गरेका विद्यालयहरू आगामी 18 महिनाभित्र सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ। विद्या पोखरेलजी हुनुहुन्छ वरिष्ठ कार्यक्रम अधिकृत जाइकाको। यहाँलाई चाहिँ यो जाइकाको ESRP प्रोजेक्टको सपोर्टमा सञ्चालित विद्यालयको हामीले सानो रिपोर्ट प्रस्तुत गऱ्यौँ। त्यो समुदायको, ठेकदारको र त्यहाँको विद्यालय परिवारको आवाज सुन्दा कस्तो लाग्यो तपाईँलाई?
दिलीप सरले भन्नुभएको जस्तै यसले चाहिँ ललितपुर लगायत अरू 6वटा जिल्लामा ESRP परियोजना अन्तर्गत विभिन्न स्कुलहरू बनिरहेका छन् र स्कुल विद्यालय पुनर्निर्माण आफैमा एउटा समुदायलाई उत्साहजनक रूपमा यसले चाहिँ होइन।
समुदायको सरोकारलाई सम्बोधन गर्न सकेका छ।
हजुर हजुर हजुर। अब
ती आवाज सुन्दा हाम्रो प्रोजेक्टले कस्तो गरे रहेछ भन्ने लाग्यो तपाईँलाई?
इमर्जेन्सी स्कुल रिकन्स्ट्रक्सन प्रोजेक्ट यो प्रकृतिको हिसाबले इमर्जेन्सी नेचरको हो र यसको चाहिँ प्रकृति हेर्दाखेरि यसले अझै गति चाहिँ लिन सकिरहेको अवस्था छैन।
गति लिनुपर्छ अझै भन्ने चाहिँ लाग्यो।
हजुर, अझै गति लिनुपर्नेछ।
जुन रिपोर्टको अन्तिममा त्यो निष्कर्ष पनि आएको छ, त्योसँग यहाँ सहमत हुनुहुन्छ।
हजुर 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 हजुर। समग्रमा यो विद्यालय पुनर्निर्माण कार्यक्रम यसको राम्रै रेस्पोन्स आइरहेको छ।
जाइकाले कसरी गरिरहेछ, जुन नेपाललाई सपोर्ट गरिरहेछ जाइकाले, विद्यालयमा 236वटा विद्यालयहरू चाहिँ पुनर्निर्माण र नवनिर्माण गर्नका लागि सपोर्ट गरिरहेछ, त्यो सहयोग कसरी गरिरहेको छ नेपालमा?
जाइका जापान सरकारको वैदेशिक सहायता अफिसियल डेभलपमेन्ट एड परिचालन गर्ने आधिकारिक संस्था हो। नेपालमा नेपाल सरकारसँग जाइकाले निकट समन्वयमा रहेर र नेपाल सरकारकै कार्यक्रम अन्तर्गत रहेर चाहिँ विकासका परियोजनाहरू कार्यान्वयन गर्छ। यसै सम्बन्धमा भूकम्प पछाडि पुनर्निर्माणका कार्यक्रमहरूमा पनि नेपाल सरकारलाई जाइकाले सघाउँदै आइरहेको छ र यो ESRP project परियोजना पनि एउटा प्राथमिक रूपमा पुनर्निर्माणको प्राथमिक कार्यक्रमको रूपमा हामीले सञ्चालन गरेका छौँ। विशेष गरी कार्यान्वयनको पक्षमा चाहिँ हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र त्यस मातहतका CLPIU नै प्रमुख हुनुहुन्छ भने जाइकाको भूमिका विशेष गरी चाहिँ हाम्रो यो ऋण परिचालन सहजीकरण, विशेष गरी फाइनेन्सिङ मोनिटरिङमा प्रमुख हुन्छ।
दिलीप सर, यो जुन 6वटा विद्यालयमा यो ESRP project अन्तर्गत काम भइरहेछ नि, के छ अवस्था, त्यो जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। ओभरअल अहिले हामीले 236वटा विद्यालयहरू निर्माण गर्नुपर्ने, त्यसमध्ये अहिलेसम्म हामीले 4वटा विद्यालय निर्माण गरिसकेका छौँ। पहिलो ब्याचमा 78वटा निर्माण गर्नुपर्नेमा 4वटा सक्यो, अझै 74वटा निर्माणाधीन छ र त्यसमा पनि हामीले यो आर्थिक वर्षभित्रमा 35वटा निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्छौँ।
35वटा।
50%भन्दा बढी हस्तान्तरण गर्छौँ र अरू अन्य बाँकी पनि 2-3 महिना थप लाग्ला, हामी 74वटा विद्यालयहरू हस्तान्तरण गर्ने अवस्थामा पुगिसकेका छौँ।
के कारणले समय लम्बियो, किन सकेनौँ हामीले
यसमा अलिकता देशको विषम परिस्थिति नै भन्नु पर्यो। एक किसिमले सबभन्दा पहिले हामीले इमर्जेन्सी प्रोजेक्ट भनेर 15 महिना समय मात्रै दिएको थियौँ र त्यो 15 महिना समयभित्रमा चाहिँ अब उसले निर्माण गरिसक्नुपर्ने, अब निर्माण व्यवसाय मोबिलाइज भयो, त्यहाँ चाहिँ टेम्पोररी लर्निङ सेन्टर बनाएको थियो, त्यसलाई स्थानान्तरण गर्नुपर्ने अवस्था थियो, लिमिटेड ल्यान्ड छ, त्यो स्थानान्तरण गर्नलाई नै केही समय लाग्यो, विद्यालय व्यवस्थापन समितिले केही समय लाग्यो, त्यसलाई सिफ्ट नगरिकन बनाउन नसकिने।
भन्नाले?
कतिपय ठाउँमा विद्यालयको लिमिटेड जग्गा मात्रै छ, त्यो ठाउँमा सामग्रीहरू पनि त्यहीँ राख्नुपर्ने, त्यहीँ फेरि बनाउनु पर्ने गर्दाखेरि चाहिँ अलिकता त्यो बनाउन गर्न सकेन। कुनै कुनै त ती 4वटा बिल्डिङ छ भने एउटा बिल्डिङ सुरु गरेपछि मात्रै अर्को बिल्डिङ सुरु गर्न सकिने अवस्था, त्यो लिमिटेड ल्यान्डले गर्दाखेरि त्यस्तो हुन गएको छ भनेदेखि अर्को कुरो अहिले यहाँहरूलाई थाहा छँदैछ, बेला बेलामा हाम्रो सामग्रीको, निर्माण सामग्रीको चाहिँ अभाव, कहिले सिमेन्टको अभाव हुने, कहिले रेनफोर्सिङ बारको अभाव भइदिने, कहिले लेबरकै अभाव भइदिने आदि इत्यादि कारणले गर्दाखेरि पनि त्यो भयो। र पहिलो चरणमा के पर्यो भनेदेखि हाम्रो चुनाव पनि भइदियो कि हाम्रो 3 चरणको चुनावले गर्दाखेरि पनि, चुनाव भनिसकेपछि विद्यालयमा एउटा बुथ त भइहाल्छ, त्यो बुथको कारणले गर्दाखेरि पनि बेसी हाम्रो अलिकता चाहिँ डिस्टर्ब भयो।
दोस्रो चरणको कुरा गरौँ, के गर्दै हुनुहुन्छ दोस्रो चरण?
अब दोस्रो चरणको कुरा, दोस्रो चरणमा 27वटा विद्यालयको चाहिँ अब निर्माणको लागि हामीले सम्झौता गरिसकेका छौँ। निर्माण कार्य द्रुततर रूपमा अगाडि बढेको छ 27वटा विद्यालय। अनि तेस्रो चरणमा अहिले हामीले 109वटा जति विद्यालयहरूको चाहिँ अहिले यो इभ्यालुएसनको चरणमा छौँ। निर्माण व्यवसायी बिडरले हालेको छ, त्यसको इभ्यालुएसन गरेर कन्ट्र्याक्ट अवार्ड गर्ने स्थितिमा छौँ। र 22वटा जति विद्यालयको चाहिँ हामीले अहिले नोटिस निकालेको छौँ, इन्भिटेसन फर बिड भन्छ, अनि त्यसमा अब कति बिडले हाल्छ त्यसको इभ्यालुएसन भएर कन्ट्र्याक्ट अवार्ड गर्छौँ। जहाँसम्म लाग्छ यो सम्पूर्ण विद्यालयको कन्ट्र्याक्ट अवार्ड चाहिँ आगामी 1.5 महिनाभित्रमा हामी सक्छौँ भन्ने हामीले चाहिँ आश गरेका छौँ।
बाँकी रहेका विद्यालयहरूको सबैको अनि त्यो निर्माण चाहिँ कति समयसम्म सकिएला?
बाँकी रहेका विद्यालय पनि हजुर यो लोकेसन हेरेर छ, बढीमा 18 महिनादेखि 21, सबैभन्दा दुर्गम ठाउँमा 21 महिना समय पनि दिएको छौँ हामीले। र सुगम हेरेर विद्यालय हेरेर हामीले समय दिने गरेका छौँ, लोकेसन हेरेर होइन, नजिक छ भने त्यही थोरै, अब टाढा छ भने अलिकता बढी, त्यो किसिमले चाहिँ हामीले दिएको छौँ। र हामीले यो सम्पूर्ण ESRP अन्तर्गतको प्रोजेक्ट 2 वर्षभित्रमा सक्नुपर्ने, तर अलिकता 2 वर्षभित्रमा सकिँदैन कि भन्ने लागेको छ हामीलाई। र डिसेम्बर 2020 भनौँ, त्यसभित्रमा चाहिँ हामीले सम्पूर्ण निर्माणको कार्य सम्पन्न गर्ने योजना बनाएका छौँ।
विद्या पोखरेलज्यू, जुन सरकारले काम गरिरहेछ नि, जुन एउटा डेडलाइन राखेर जुन एउटा स्पिडमा काम गरिरहेको छ, मैले अहिले समग्र 236वटा विद्यालयको कुरा गरेँ, अघि हामी ललितपुरमा फोकस थियौँ, कस्तो लागिरहेछ जाइकालाई?
हामी आशावादी छौँ। मैले अघि पनि भने, सोचे स्तरको गति अझै यो कार्यक्रमले लिन सकिरहेको स्थिति छैन, तर सिएलपिआइयुले विभिन्न प्रयास जारी राखिरहेको हुँदाखेरि हामी समयमै काम सक्ने कुरामा आशावादी छौँ।
जस्तो यहाँ अहिले दिलीप श्रेष्ठज्यूले भन्नुभयो कि समयमा काम नसक्नुको कारणहरू त्यसका चाहिँ कतिपय परिस्थितिभन्दा बाहिरका, कतिपय विभिन्न राजनीतिक कारणहरू, कतिपय चाहिँ भइपरि आउने कुराहरू उहाँले भन्नुभयो। ती कुराहरूले गर्दाखेरि जुन अलिकति ढिलाइ हुने जस्तो देखिएको छ, अर्थात् केही तलमाथि भइरहेको छ, त्यसलाई तपाईँहरू कसरी लिनुहुन्छ? त्यो स्वाभाविक हो, काम गर्दाखेरि आउँछ भन्ने रूपमा लिनुहुन्छ या यसमा चाहिँ कम्प्रोमाइज हुँदैन भन्ने किसिमले लिनुहुन्छ?
कतिपय कुराहरू स्वाभाविक पनि हो र यो कार्यान्वयनको पक्षमा निर्णायक भूमिका सिएलपिआइयुको नै हुन्छ, उहाँहरू नै प्रमुख कार्यान्वयन इकाइ भएको हुँदाखेरि र कतिपय कुराहरू चाहिँ अझै इम्प्रुभ गर्न सक्ने कुराहरू पनि धेरै हामीले देखिरहेका छौँ र हामीले सुझाएका पनि छौँ हैन, फिल्डहरू जाँदाखेरि। र त्यो अब हामी आशा चाहिँ गर्न सक्छौँ, अबका विभिन्न उहाँहरूको प्रयासले ब्याच 2बाट सायद समयमा, तोकिएको समयमा कार्यक्रमहरू सम्पन्न होला भन्ने हामीले आशा गर्न सक्छौँ।
त्यो जुन 2020 डिसेम्बरसम्म सक्छौँ भनेर जुन उहाँहरूले राख्नु भएको छ लक्ष्य, त्यसमा चाहिँ सकिन्छ भन्नेमा तपाईँहरूलाई लागिरहेछ?
हजुर, यस्तो छ सर, यसमा जस्तै हाम्रो यो जुन लोन एफेक्चुएसन भयो मार्च 2016मा, त्यति बेला हामीले चाहिँ यो प्रोजेक्ट 2019 अगस्तमा सक्ने भनेर लक्ष्य राखेका थियौँ त्यति बेला, र अहिलेको परिस्थितिमा उहाँहरूले 2020सम्म भनिरहनु भएको छ। अब त्यसमा त्यतिसम्म सक्नुभयो भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको म्यान्डेट अनुसारले त्यतिसम्म सकिएको खण्डमा हामीले यसलाई सफलताकै रूपमा लिनुपर्ने हुन्छ।
दिलीप सर, यो जुन विद्यालयहरू बनाउनु भएको छ नि तपाईँहरूले, त्यो पहिला भत्किएको विद्यालयको ठाउँमा अर्को भवन मात्रै ठडिएको हो कि त्यहाँ केही नयाँ कुरा पनि छ?
हजुर, यो समष्टिगत रूपमा नयाँ कुरै छ भन्नु पर्ला। हामीले अब बन्ने विद्यालयहरू नेपाल सरकारको बिल्ड ब्याक बेटर पोलिसी अनुसार बनाइरहेका छौँ। पहिलेभन्दा अहिले राम्रो हुनुपर्छ भन्ने किसिमले अहिले हामीले भवन बनाउँदाखेरि नेसनल बिल्डिङ कोडलाई फुल्ली कम्प्लायन्स गरेर नै डिजाइन गरेका छौँ। डिजास्टर रेजिलिएन्ट डिजाइन छ। यो विद्यालय बन्दाखेरि हामीले छुट्टै हाम्रो चाहिँ विद्यालयको गाइडलाइन छ, चाइल्ड फ्रेन्डली बन्नु हुनु नै पर्यो। त्यसपछि तपाईँको चाहिँ लैङ्गिक मैत्री भन्छ, तपाईँको जेन्डर फ्रेन्डली हुनु पर्यो, इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पर्यो, त्यसपछि डिजेबल फ्रेन्डली हुनु पर्यो। यो सम्पूर्ण चाहिँ कुराहरू हाम्रो डिजाइनमा राखिएको छ र हामीले होलिस्टिकल्ली मास्टर प्लान तयार गरेर, गुरु योजना तयार गरेर यो आयोजना अगाडि बढाएका छौँ। र ठुला विद्यालय, प्रायः ठुला विद्यालयमा मात्रै यस्ता किसिमका जहाँ इनरोलमेन्ट हाई छन् त्यहाँ मात्रै हामीले यस्ता विद्यालयहरूको निर्माण अगाडि बढाएको छौँ। र यसमा होलिस्टिकली भन्नाले हामीले सम्पूर्ण विद्यालयमा चाहिने फिजिकल फेसिलिटिजहरू राखेको छौँ, कक्षा कोठा राखेको छौँ, ल्याबोरेटरी राखेको छौँ, इसिडीको कुरा राखेका छौँ, लाइब्रेरी राखेको छौँ, त्यसलाई चाहिने सम्पूर्ण फर्निचरहरू राखेको छौँ, शौचालय सेपरेट शौचालय, छात्र छात्रालाई सेपरेट शौचालय, डिजेबलको लागि सेपरेट शौचालयको व्यवस्था पनि छ। त्यसको अलावा कम्पाउन्ड फेन्सिङ गेट यी आदि सम्पूर्ण कुराहरू राखेका छौँ। त्यसको अलावा हामीले पावर ब्याकअप, त्यहाँ विद्युतीय सेवा त सबै छँदैछ, त्यसको लागि हामीले सोलर पावर ब्याकअप समेत कम्प्युटरको लागि हामीले राखिदिएको छौँ र सुविधा सम्पन्न विद्यालय बनाएको छ।
भने त्यसो भए एउटा चाहिँ भूकम्प प्रतिरोधी भवन त त्यहाँ बनेकै छ भौतिक रूपमा त, सँगसँगै एउटा चाहिँ शैक्षिक र सिकाइको वातावरण बनाउनेतर्फ पनि ती भवन बनाउँदाखेरि तपाईँहरूले त्यो कुरालाई पनि ध्यान दिनुभएको छ, त्यो विद्यालय बनेको छ।
एकदम डेफिनेटली डेफिनेटली त्यो पनि हामीले राखेको छौँ, यो मजाले बनाएको छ।
म्याडमहरूको अनुभव के छ ललितपुरको पुनर्निर्माण भनेको त्यो विद्यालय भवन बनेको हेर्दाखेरि? तपाईँहरू त मोनिटरिङमा पनि जानुहुन्छ होइन, त्यहाँको हेर्दाखेरिको चाहिँ सिकाइ अनुभव चाहिँ के रह्यो?
अब ललितपुरको र अन्य जिल्लामा पनि सरले भन्नुभएको जस्तै हाम्रो मेन यो विद्यालय पुनर्निर्माणको आधार चाहिँ बिल्ड ब्याक बेटर अवधारणामै लक्षित छ र सरले भन्नुभएको जस्तै पहिलाभन्दा राम्रो, सुरक्षित, बलियो, त्यो कन्सेप्टमा रहेर विभिन्न विद्यालयहरू पुनर्निर्माण भइरहेको अवस्था र यसले चाहिँ विद्यार्थीहरूको एउटा सहज तथा सुरक्षित सिकाइको वातावरणमाथि अधिकारमा चाहिँ टेवा पुगेको हामीले महसुस गरेका छौँ। यो राम्रो पक्ष हो। अर्को कुरा जस्तै यी विभिन्न पूर्वाधारहरू, हरेक सुविधायुक्त पूर्वाधारहरू, सुरक्षित पूर्वाधारहरू बनेको छ र यस्ता पूर्वाधारहरू भोलि विपदको समयमा, जोखिमको समयमा चाहिँ समुदायले यसलाई एउटा सेल्टरको रूपमा पनि प्रयोग गर्न सक्नेछन् भन्नेमा पनि हामी आशावादी छौँ। र मेन सुरक्षित र सुविधायुक्त पूर्वाधारहरू निर्माण भएकाले यसले चाहिँ भोलि यो शिक्षाको वातावरणमा चाहिँ ठुलै टेवा पुग्नेछ भन्ने हामीले विश्वास राखेका छौँ।
जापान त शिक्षामा धेरै नै अगाडि छ, उसले निकै महत्त्व पनि दिन्छ एजुकेसन सेक्टरलाई। त्यही बमोजिमको एउटा लर्निङ इन्भाइरोमेन्ट बनाउनमा उसको प्रयत्न पनि रहन्छ नै। यो जाइकाको सपोर्ट अन्तर्गत जुन विद्यालयहरू बनिरहेछ नि, त्यसमा विद्यालयको कम्तीमा यति बन्नुपर्छ भने जापानको अर्थात् जाइकाको आफ्नो केही त्यस्तो किसिमको सरोकार छ कि नेपाल सरकारको जुन मापदण्ड छ त्यही बमोजिम नै नेपाल सरकार त्यो काम गर्नलाई चाहिँ आफ्नो तरिकाले गरिरहेको छ?
यसमा चाहिँ हाम्रो अहिले चाहिँ सरकारी मापदण्ड अनुसारकै छ र उहाँहरूको सहयोगमा जापानिज कन्सल्टेन्टहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा standard, basic minimum standard maintain गरेर डिजाइनहरू गरिराख्नु भएको छ र बिल्ड ब्याक बेटरको कन्सेप्ट भनेकै पहिलाभन्दा राम्रो मैले भने र त्यसमा डिजाइनमा पनि त्यस्ता कुराहरू चाहिँ समेटिएका छन्। आउँछ।
म दिलीप सरकोमा आएँ, यो काम गर्दाखेरिको चुनौतीहरू चाहिँ के छन्?
दिएको छौँ। चुनौती भन्नाले यसमा चाहिँ अलिकता लेबर इन्टेन्सिभ जबै हो, इक्विपमेन्ट ओरिएन्टेड जब होइन। यो स्क्याटर लोकेसनमा काम गर्ने, यसमा लेबरै चाहिन्छ काम गर्नको लागि, इक्विपमेन्टले काम हुने होइन बिल्डिङहरू चाहिँ। त्यो भएको हुनाले अलिकता हाम्रोमा लेबर स्केर्स भएको हो कि त्यो लेबरको कमीले गर्दाखेरि र हाम्रा पर्वहरू यति धेरै छन् कि सबै पर्वमा हामीले इन्जोय गर्नै पर्ने, त्यो एकचोटि इन्जोय गर्न गइसकेपछि फर्केर आउनु चाहिँ गाह्रो पर्दो रहेछ। निर्माण व्यवसायीलाई लेबर रिटेन्सन गराउन गाह्रो भयो, हामीलाई पनि गाह्रो, एक किसिमले गाह्रो भइरहेछ। तर हाम्रो प्रोभिजन अनुसार यदि उसले काम ढिलो गरेको खण्डमा हाम्रो पेनाल्टी लगाउने पनि प्रावधान छ ठेकेदारलाई, र टाइममा काम गरेन भने हामीले कन्ट्र्याक्ट रद्द गर्न सक्ने पनि प्रावधान छ र एउटा कन्ट्र्याक्ट समयमा नगरेको हुनाले रद्द पनि गरिसकेका छौँ।
ठेकदारलाई ए गर्नुभयो।
हामीले आफ्नो एक्सन, स्ट्रिक्ट एक्सन हामीले लिएको छौँ।
फेरि
अन्य फ्याक्टरले गरेको अथवा उसको चाहिँ लापरवाहीले गरेको भन्ने कुरोहरू प्रष्ट थाहा भइहाल्छ। त्यहाँ प्रष्ट थाहा हुने बित्तिकै हामीले त्यही किसिमले चिठीहरू इस्यु गरेर उसलाई कन्ट्रोल गर्छौँ।
म्याडमले चाहिँ चुनौती के देख्नु भएको छ?
विद्यालय पुनर्निर्माणमा अहिलेसम्मको स्थितिमा प्रमुख दुई किसिमको चुनौती हामीले महसुस गरेका छौँ। पहिलो जस्तै यो विद्यालय पुनर्निर्माण विभिन्न, उहाँले पनि भन्नुभयो, दुर्गम जिल्लामा र दुर्गम ठाउँमा विभिन्न प्रायःजसो विद्यालयहरू दुर्गम ठाउँमा रहेका छन् र यो दुर्गम ठाउँमा रहने विद्यार्थीहरूमा वर्षमा लगभग 4-5 महिना काम ठ्याप्प हुने, विभिन्न कारणले जस्तै बर्खायाममा पहिरो जाने, यातायात ठप्प हुने, त्यसले गर्दाखेरि निर्माणका कामहरू प्रभावित भइरहेको अवस्था छ।
प्रभावित भए, एउटा चुनौती त्यो भयो,
हजुर, यसले चाहिँ सेड्युलमा पनि नकारात्मक असर पारिरहेको छ।
असर पार्ने भयो।
अर्को चुनौती सरले उठाउनु भएको जस्तै हामीले पनि अहिले ठेकदारको कार्य सम्पादन क्षमता पनि एउटा चुनौतीको रूपमा महसुस गरिरहेका छौँ। कार्य सम्पादन क्षमतामा विभिन्न कुराहरू पर्दछन्, जस्तै कामदार, निर्माण सामग्री तथा आवश्यक स्रोत साधनको उचित व्यवस्थापन गर्न नसक्नु, सेड्युल म्यानेजमेन्ट कार्यतालिका व्यवस्थापन गर्न नसक्नु, मिनिमम सेफ्टी स्ट्यान्डर्ड मेन्टेन गर्न नसक्नु आदि कुराहरूलाई हामीले चाहिँ यो कन्ट्र्याक्ट म्यानेजमेन्टका इस्युहरूसँग जोडेर यसलाई पनि एउटा चुनौतीको रूपमा चाहिँ लिइरहेका छौँ।
यो केही ठाउँहरूमा हामी ललितपुर जाँदाखेरि केही मान्छेहरू गुनासो कस्तो आयो भने समुदायको, उहाँहरूको एउटा गुनासो चाहिँ हाम्रो विद्यालय एक ठाउँमा बनिरहेको थियो अनि अहिले नयाँ भवन बनाउँदाखेरि उहाँहरूले अर्कै ठाउँमा सारिदिनु भयो, त्यो हामीलाई चित्त बुझेन भन्ने खालको गुनासो पनि पब्लिकको आयो। यो किन यस्तो केही ठाउँहरू यस्तो हुन्छ?
यो कुनै कुनै ठाउँमा यस्तो भएको होला, अर्कै ठाउँ टोटली अर्को ठाउँमा लाने जिम्मा त अब उहाँहरूको नै हो। कुनै कुनै जियोलोजिकल कन्डिसनले गर्दाखेरि स्कुल रिलोकेट पनि गर्नु परेको छ, एउटा कारण त त्यो नै हो। र त्यही साइटमै त्यही क्षेत्रमा नै हामीले अलिकता पहिलेको मास्टर प्लानभन्दा लोकेसन परिवर्तन गर्नुपर्ने कारण चाहिँ के हुन्छ भनेदेखि हामीले काम गर्दै जाँदाखेरि त्यसमा फिलिङमा जुन चाहिँ माटो फिल गरेर राखेको ठाउँ हुन्छ हो, त्यहाँ चाहिँ स्टेबल नभएको हुनाले लोकेसनहरू अलिकता चेन्ज गर्नुपर्ने अवस्था हुन्छ र त्यस्तो ठाउँमा हामीले लोकेसन चेन्ज गर्छौँ।
भनेपछि विद्यालय भवन बलियो बनाउनलाई हामीले चेन्ज गरेको।
नत्र बलियो बनाउनको लागि मात्रै हो। कुनै ठाउँमा तपाईँको चाहिँ अब हाई टेन्सन लाइन परेको हुन्छ, त्यसमा बनाउनु नै हुँदैन। पहिला पहिला चाहिँ अलिकता सर्वेक्षण गर्दाखेरि कमी भयो कि के भयो, हाई टेन्सन लाइनको मुनि नै बिल्डिङको लोकेट गरेको रहेछ, अब त्यो त बनाउनु भएन। त्यो भएको हुनाले हामीले रिलोकेट त्यस्तो एक दुईवटा केसेसहरूमा त्यस्तो छ। ओभरअल हामीले मास्टर प्लान अनुसारै गरेका छौँ।
अब यो कार्यक्रम हेरिराख्नुभएका आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, विशेष गरी यो विद्यालय पुनर्निर्माणसँग जोडिएका र अरू बाँकी दर्शकहरूलाई तपाईँको भनाइ चाहिँ के रहन्छ?
विद्यालय पुनर्निर्माण यो विद्यार्थीको भविष्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने संवेदनशील क्षेत्र भएको हुँदाखेरि सबै सरोकारवालाहरूलाई यसको संवेदनशीलतालाई बुझेर समयमा काम सक्न सबैबाट सहयोग होस् भन्ने आग्रह गर्न चाहन्छु। र अर्को कुरा जस्तै ESRP अन्तर्गतका साइटहरूमा यदि कुनै जिज्ञासा, त्रुटि या कुनै सुझाव भएमा केन्द्रीय आयोजना CLPIU र त्यसका जिल्ला कार्ययोजना DLPIU आवश्यक समन्वय गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
दिलीप सर, यो पुनर्निर्माण भनेको विद्यालय भनेको प्रत्यक्ष रूपमा चाहिँ समुदायसँग जोडिएको हुन्छ, विद्यालय परिवारसँग जोडिएको हुन्छ, अभिभावकसँग, विद्यार्थीसँग जोडिएको हुन्छ।
हो हो, एकदम एकदम एकदम, हजुर, एकदम एकदम, हजुर।
तपाईँ चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब आगामी 3 वर्षभित्र सम्पूर्ण विद्यालय पुनर्निर्माण सम्पन्न गर्ने हामीलाई म्यान्डेट दिएको छ। त्यो अनुसार यो ESRP अन्तर्गतका 236 पनि हामीले त्यही समयभित्र नै हामीले सम्पन्न गर्दैछौँ। र मुख्य कुरो के हो भनेदेखि यो जति पनि सामुदायिक विद्यालयहरू हामी बनाइरहेका छौँ त्यो चाहिँ समुदायको सम्पत्ति हो, हैन, समुदायको आफ्नै सम्पत्ति हो र यो निर्माण गर्नको लागि समुदायको एकदमै सहयोग हामीलाई चाहिन्छ। सहयोग भएन भने हामीले समयमा गुणस्तरीय ढङ्गले निर्माण गर्न सक्नु असक्षम हुन्छौँ। यदि सम्पन्न भइसकेपछि पनि यसको चाहिँ नियमित सञ्चालन र नियमित मर्मत, यसको सम्भार संरक्षण गर्ने जिम्मा चाहिँ समुदायको हो। यसरी नियमित मर्मत, सम्भार, संरक्षण भएको खण्डमा यसले चाहिँ एउटा चेतनशील समुदायको सृजना भएर भोलिका दिन चाहिँ हामी यो विकसित देशमा हाम्रो देश पनि रूपान्तरण हुन्छ कि भन्ने मैले आशा र विश्वास लिएको छु। त्यही किसिमले समुदायलाई यो विद्यालय पुनर्निर्माणमा सहयोग गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
हस् त, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। आज हामीले जाइकाको सहयोगमा सञ्चालित ESRP project अन्तर्गत निर्माणाधीन र केही निर्माण सम्पन्न भइसकेका 236वटा विद्यालयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र विद्यालय भनेको एउटा समुदायको सम्पत्ति हो, हाम्रा बाबु नानीहरूले अध्ययन गर्ने एउटा शिक्षाको एउटा पवित्र मन्दिर पनि हो। त्यसले गर्दा हामी सबैको दायित्व पनि हुन्छ यो पुनर्निर्माणलाई समयमै सक्नका लागि सहयोग गर्ने। हामी सबैले हातेमालो गरौँ र यी विद्यालय भवनलाई छिटोभन्दा छिटो पुनर्निर्माण गर्नेतर्फ नागरिकको भूमिका पनि निर्वाह गरौँ। यही निष्कर्ष अनि सन्देशका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।